नमस्कार, जाभास्क्रिप्टको डम म्यानिपुलेसनको क्लासमा आज हामी CSS लाई कसरी चेन्ज गर्ने भनेर हेर्न गइरहेका छौँ। So let's start the class. फर्स्टमा मैले एउटा एक्सक्लामेसन मार्क्स दिएँ, त्यसपछि मैले एउटा प्याराग्राफ बनाएँ र त्यो प्याराग्राफको आइडी दिएँ प्यारा भनेर। अनि त्यसमा मैले केही कुरा लेखेँ पनि I'm paragraph भनेर पनि लेखेँ। सो मेरो यो एउटा प्याराग्राफ बन्यो। हेर, यसलाई हेरौँ अब के बनेको छ। सो हामीले सिम्पल यहाँ एउटा I'm paragraph भन्ने कुरा देख्न सक्छौँ। अब मलाई यसको कलर चेन्ज गर्नु छ, ब्याकग्राउन्ड कलर चेन्ज गर्नु छ। त्यसो गर्नु छ भने मैले जाभास्क्रिप्टबाट कसरी गर्न सक्छु? सो let's see. फर्स्टमा मैले स्क्रिप्ट भनेर लेख्नुपर्छ। स्क्रिप्ट भनेर लेखिसकेपछि त्यसभित्र हाम्रो जाभास्क्रिप्टको कोड रन हुन्छ र त्यहाँ मैले फर्स्टमा कन्स्ट प्याराग्राफ भनेर लेख्छु अनि त्यसपछि म यसलाई सेलेक्ट गर्छु। सो सेलेक्ट गर्नुको लागि हामीले पहिले सिकिसकेका छौँ document dot get element by ID, अनि त्यसपछि त्यसको आइडी के छ भनेर लेख्ने। सो आइडी हाम्रो छ प्यारा, त्यसैले प्यारा भनेर मैले लेखेँ। सो प्यारा लेखिसकेपछि एउटा सेमिकोलन है त। सो मैले यसलाई सेलेक्ट गरेँ, यो प्याराग्राफलाई मैले यहाँबाट सेलेक्ट गरेँ। सो सेलेक्ट गरिसकेपछि त्यही प्याराग्राफ लेख्ने म प्याराग्राफ डट, अब मैले स्टाइल भनेर लेख्छु डट, त्यसपछि मलाई कलर चेन्ज गर्न मन छ भने मैले कलर भनेर लेख्छु। सो कलर मलाई के बनाउन मन छ, सपोज अहिलेको लागि ब्लू बनाउन मन छ भने हामीले यहाँ हेर्न सक्छौँ यो ब्लू कलरमा चेन्ज भयो। यसरी हामीले जाभास्क्रिप्टबाट CSS लाई पनि स्टाइललाई पनि चेन्ज गर्न मिल्छ। अनि त्यसै गरी मलाई paragraph dot style dot background color change गर्न मन लाग्यो है त। सो ब्याकग्राउन्ड कलर चेन्ज गर्नको लागि मैले यो लेखेर अब मलाई येल्लो बनाउन मन लाग्यो ल। सो हामीले यहाँ फाइनली हेर्न सक्छौँ यसको ब्याकग्राउन्ड कलर पनि येल्लो भयो। सो यसरी हामीले हाम्रो first topic element dot style dot प्रपर्टीको use गर्छौँ। इलिमेन्ट भनेको यो इलिमेन्ट भयो हाम्रो प्याराग्राफ, स्टाइल भनेको स्टाइल भइहाल्यो, डट प्रपर्टी भनेको चाहिँ कलर चेन्ज गर्ने हो कि ब्याकग्राउन्ड कलर चेन्ज गर्ने कि फन्ट साइज हो कि के हो, त्यो भनेको चाहिँ हाम्रो प्रपर्टी भयो। अब हामी यही कुरालाई गर्ने अर्को तरिका सिक्छौँ र त्यो तरिका चाहिँ हाम्रो धेरै युज हुन्छ प्रोजेक्टहरूमा, योभन्दा पनि यो चाहिँ त्यति धेरै युज हुँदैन, यो फर्स्टमा हामीले सिकेको तरिका। सो म यसलाई कमेन्ट आउट गरिदिन्छु है। सो कमेन्ट आउट गरिसकेपछि अब मैले फर्स्टमा यहाँ एउटा स्टाइल भनेर लेख्छु, म यहाँ CSS create गर्छु। सो स्टाइल भनेर लेख्छु, त्यसपछि म एउटा क्लास बनाउँछु, त्यो क्लासको नाम प्यारा क्लास भनेर लेख्छु। ओके, प्यारा क्लास जे राखे पनि हुन्छ क्लासको नाम है, मैले चाहिँ प्यारा क्लास भनेर लेखेँ। अब मलाई कलर चाहियो अघि नैको जस्तो ब्लू। सो कलर चाहिँ अलिकति डार्क राम्रो हुन्छ, त्यसैले यहाँ हामीले चेन्ज पनि गर्न मिल्छ है। म अलिकति तल आएर डार्क बनाएँ यसलाई। अनि त्यसपछि background colour. So background colour लेख्ने तरिका जाभास्क्रिप्ट र यहाँ अलिकति फरक छ। यहाँ चाहिँ बिचमा ड्यास आउँछ, जाभास्क्रिप्टमा चाहिँ अर्कै स्पेलिङ थियो है जाभास्क्रिप्ट भित्रबाट गर्ने बेलामा चाहिँ। सो त्यसमा ध्यान दिनुपर्छ। अब म यसलाई येल्लो बनाउँछु, येल्लो चाहिँ अलिकति त्यो डार्क भएपछि यसलाई अलिकति लाइट गरौँ। सो यो मैले क्लास हालेँ है त। अब विदाउट जाभास्क्रिप्ट एकचोटि हालौँ है त यसलाई। सो विदाउट जाभास्क्रिप्ट गर्दाखेरि हामीले सिधै यहाँ के गर्न सक्छौँ, क्लास थप्न सक्छौँ। अनि प्यारा क्लास भनेर लेख्यो भने हाम्रो ब्लू कलर पनि आयो, येल्लो कलर पनि आयो। तर मलाई यहाँबाट होइन जाभास्क्रिप्टबाट यसको क्लास एड गर्नु छ भने चाहिँ मैले कसरी एड गर्ने त? अब चाहिँ मलाई क्लास एड गर्नु छ। अघि नै चाहिँ मैले स्टाइल एड गरेँ, अब चाहिँ मलाई यसको क्लास एड गर्नुपर्छ भने त्यो पनि एकदमै सजिलो छ। फर्स्टमा त्यसलाई सेलेक्ट गर्ने, सेलेक्ट हामीले पहिल्यै गरिसक्यौँ यहाँ। सेलेक्ट गरिसकेपछि अब त्यसलाई लेख्ने प्याराग्राफ भनेर लेख्ने, डट क्लास लिस्ट भनेर लेख्ने, डट एड गर्नु छ भने एड भनेर लेख्ने। एड भनिसकेपछि मलाई कुन क्लास एड गर्नु छ त त्यसमा मलाई यो क्लास एड गर्नु छ, त्यसैले क्लासको नाम लेख्ने, क्लासको नाम प्यारा क्लास हो, त्यसैले मैले यो क्लास यसमा एड गरेँ। र एड गरिसकेपछि अब हामीले फेरि हेर्न सक्छौँ यहाँ यी ब्लू कलरको भयो, येल्लो कलरको भयो। भनिसकेपछि जाभास्क्रिप्टबाट हामीले क्लासलाई एड पनि गर्न मिल्दो रहेछ। यो क्लास यहाँ चाहिँ छैन, यो प्याराग्राफमा छैन, तर हामीले यहाँ बाहिरबाट एड गरौँ, यसलाई भन्छ क्लास लिस्ट डट एड है त। अनि हामीले रिमुभ पनि गर्न मिल्छ। जस्तै अब एकचोटि म यसलाई कमेन्ट आउट गर्छु। कमेन्ट आउट गरिसकेपछि म यहाँ फेरि क्लास दिन्छु है त, पहिलाको जस्तै प्यारा क्लास भनेर। ओके, अब यो कुरा निलो पनि छ, येल्लो पनि छ ब्याकग्राउन्ड है। अब यो क्लासलाई हटाउनु पर्यो, डिलिट गर्नु पर्यो बाहिरबाट जाभास्क्रिप्टबाट भने मैले के गर्छु, त्यसको लागि पनि एकदम सजिलो छ। प्याराग्राफ डट त्यही क्लास लिस्ट भनेर लेख्ने, डट रिमुभ भनेर लेख्ने, त्यसपछि ब्राकेट दिएर केलाई रिमुभ गर्नु मन छ मलाई, कुन क्लास, यो क्लास, त्यसमा क्लासको नाम दिने प्यारा क्लास। सो यति गरिसकेपछि हेर्नुहोस् हामीले हेर्न सक्छौँ रिमुभ पनि भयो। सो यसरी हामीले चाहिँ क्लासलाई रिमुभ पनि गर्न सक्छौँ। अब अर्को एउटा एकदमै रमाइलो कुरा छ, त्यो चाहिँ हो टोगल है त। टोगलले चाहिँ के गर्दो रहेछ एकचोटि हेरौँ है त।
सो यसलाई मैले कमेन्ट आउट गरेँ। कमेन्ट आउट गरिसकेपछि अब मैले यहाँ लेख्छु प्याराग्राफ डट अघि नैको जस्तै क्लास लिस्ट डट, अब चाहिँ मैले टोगल भनेर लेख्छु। टोगल भनेर लेखिसकेपछि प्यारा क्लास भनेर मैले लेखेँ। सो यो लेखिसकेपछि त यहाँ त यो त गायब भयो। अब यो किन गायब भयो त? एक्चुअली टोगलको बारेमा अलिकति राम्रोसँग बुझौँ। टोगलको लागि चाहिँ मैले एउटा एकदमै सम्झिन सजिलो एउटा उपाय बनाएको छु। टोगल भनेको चाहिँ यस्तो साथी हो रे जसले चाहिँ मसँग पैसा छैन भने चाहिँ मलाई त्यसले मजाले पैसा दिन्छ, अनि मसँग पैसा छ भने चाहिँ मेरो सबै पैसा त्यसले लिएर जान्छ भने जस्तै हो। अब त्यो एक्जाम्पललाई यता हेरौँ है त। सो यो प्याराग्राफ भन्ने कुरासँग अहिले क्लास छ। यदि क्लास छ भने चाहिँ अब पैसा छ जस्तो भयो कि, अब त्यसले सबै पैसा लिएर जान्छ, मतलब यसले यो क्लासलाई डिलिट गरिदिन्छ। यहाँबाट क्लासलाई देख्यो भने चाहिँ क्लासलाई डिलिट गर्छ। अनि सपोज यो क्लास छैन रे, अब मैले यहाँबाट डिलिट गरेँ क्लास, अब छैन भने चाहिँ त्यो अघिनको उल्टो साथी जस्तै पैसा छैन भने दिएको जस्तै क्लास छैन भने अब क्लास चाहिँ हालिदिन्छ उसले है। भनेपछि हामीसँग छ भने चाहिँ क्लास छ भने चाहिँ उसले हटाइदिन्छ, छैन भने चाहिँ उसले हालिदिन्छ, उल्टो काम गरिदिन्छ क्या। हामीसँग जे छ त्यसको उल्टो गरिदिन्छ, छ भने छैन बनाउँछ, छैन भने छ बनाउँछ क्या, उल्टो है। यस छ भने नो, नो छ भने यस। सो यसरी चाहिँ हामीले टोगल भन्ने कुरालाई बुझ्न सक्छौँ। अनि हाम्रो लास्टमा एउटा च्यालेन्ज पनि छ। त्यो च्यालेन्ज चाहिँ के हो भन्दा कुनै एउटा बटनमा थिचिसकेपछि टोगल हुने बनाउन मिल्छ कि मिल्दैन। सो त्यो हाम्रो च्यालेन्ज हो। So let's start challenge. फर्स्टमा म एउटा बटन बनाउँछु, यहाँ बटन भनेर लेख्छु, त्यसमा क्लिक मी भनेर लेखौँ। ओके, क्लिक मी भनिसकेपछि हामीले यहाँ बटन देख्न सक्छौँ। त्यसपछि यसको एउटा आइडी दिउँ। आइडी मैले बिटिएन भनेर दिएँ अहिले सजिलोको लागि। ओके, अब त्यसलाई सेलेक्ट गर्नु त हामी सबैलाई मजाले आउँछ। कन्स्ट बिटिएन, जे नाम दिए पनि हुन्छ, यहाँ मैले चाहिँ बिटिएन भनेर दिएँ। अब अघि नैको जस्तै document dot get element by ID, त्यसपछि आइडीको नाम बिटिएन छ। सो हाम्रो यो सेलेक्ट भयो। सेलेक्ट भइसकेपछि अब त्यो बिटिएन डट म एउटा अनक्लिक भन्ने कुरा लगाउँछु। अनक्लिक भने चाहिँ त्यसमा क्लिक भइसकेपछि रन हुन्छ। अनक्लिक भइसकेपछि म त्यसमा एउटा फङ्सन चलाउँछु। फङ्सन हामीले जाभास्क्रिप्टमा हेरिसक्यौँ। यो चाहिँ एनोनिमस फङ्सन हुन्छ, मतलब यसको नाम हुँदैन। त्यो वाला फङ्सन नै हामीले पहिला पहिला धेरै हेरिसक्यौँ। फङ्सन लेख्ने अनि यो प्यारामिटरको ब्राकेट दिने, त्यसपछि मेन बडीको ब्राकेट है त। सो प्यारामिटर हामीलाई केही पनि चाहिँदैन। अब हामीलाई के गर्नुपर्छ भन्दा यो टोगल गर्नु छ यो फङ्सनभित्र है त। सो यसलाई म सट्ट यहाँबाट ल्याएर यताभित्र राखिदिन्छु। अब यो राखिसकेपछि के हुन्छ भन्दा यदि यो बटनमा हामीले क्लिक गऱ्यो भने यो फङ्सनभित्र भएको कुरा रन हुन्छ, मतलब टोगल गर्छ यसले। टोगल भने के, छैन भने हाल्छ, छ भने हटाउँछ, उल्टो गर्छ है त। सो let's see यो कोड चल्छ कि चल्दैन। अब मैले यहाँ क्लिक गरेँ, क्लिक गरेँ भने चल्यो, गयो, फेरि क्लिक गरेँ भने आयो, फेरि गयो, फेरि आयो। सो यो चाहिँ भएको के त भन्दा अब हामीले यहाँ कोडबाट हेर्न सक्छौँ है। सो फर्स्टमा चाहिँ हामीसँग के छ, फर्स्टमा हामीसँग छैन केही पनि है। सो छैन भन्ने बित्तिकै यो जब हामीले बटनमा क्लिक गर्छौँ नि तब यो कोड रन हुन्छ। यो कोड रन भइसकेपछि यसले हेर्छ टोगल गर भनेको छ, हामीसँग छ कि छैन हेर्छ, छैन भने के गर्छ त्यसले हाल्छ। सो हालिसकेपछि यसको कलर हामीले देख्न सक्छौँ। अनि फेरि गरिसकेपछि फेरि अर्को पालि यसमा क्लिक गऱ्यो भने के भएको थियो, अर्को पालि यसमा क्लिक गऱ्यो भने यो गायब भएको थियो। किन गायब भयो त? अब किन भन्दा अब त यहाँ त यसको क्लास आइसक्यो। यसको क्लास आइसकेपछि के हुन्छ, अब यो टोगल भन्ने कुराले चाहिँ त्यो क्लासलाई हटाइदिन्छ। अनि हटाइसकेपछि फेरि यो हामीले देख्न सक्दैनौँ। अब फेरि क्लास हट्यो, हटिसकेपछि फेरि टोगलमा थिच्यो भने फेरि के हुन्छ, फेरि त्यसलाई देखाउँछ, फेरि थिच्यो फेरि हटाउँछ, फेरि थिच्यो फेरि देखाउँछ। सो यसरी चाहिँ हामीले टोगल भन्ने कुरालाई युज गर्न सक्छौँ र यो कुरा चाहिँ हामीले धेरै वेबसाइटहरूमा युज गर्न सक्छौँ है। क्लिक मी युज गरेर यो टोगल भन्ने एकदमै इम्पोर्टेन्ट कुरा हो। यसले नेभिगेसन बारहरूदेखि लिएर धेरै कुराहरूमा हामीलाई हेल्प गर्छ है प्र्याक्टिकल प्रोजेक्टमा। सो प्र्याक्टिकल प्रोजेक्ट गर्दाखेरि हामीले टोगल भन्ने कुरालाई धेरै धेरै युज गर्नेवाला छौँ। त्यसैले गर्दाखेरि यसको हामीले एउटा सानो च्यालेन्ज पनि हेरेको। सो टोगल भन्ने कुरा सम्झिनुको लागि चाहिँ यो सम्झिनुहोस् कि टोगल भनेको यस्तो साथी हो जसले मसँग पैसा छैन भने चाहिँ मलाई मजाले पैसा दिन्छ, मसँग पैसा छ भने चाहिँ मेरो सबै पैसा लिएर जान्छ भनेको सम्झ्यो भने अनि कहिले पनि बिर्सिँदैन। ए क्लास छ भने क्लासलाई हटाउँदो रहेछ, क्लास छैन भने क्लासलाई राख्दो रहेछ है त। सो त्यसरी बुझ्न हामीले सक्छौँ। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।